नमस्कार, संचार जगतको सहयात्री माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म नबिना तामाङ। सरकारको सघन सहरी विकास कार्यक्रममा कालोपत्रे सडक नपारिएको भन्दै धुलो पीडित स्थानीयद्वारा सडक अवरोध गरेका छन्। भद्रपुर नगरपालिका 6 र 7 जोड्ने सयपत्री मार्ग अन्तर्गत बत्तावारीदेखि मन्त्री चोकसम्मको 1.5 किलोमिटर सडक स्थानीयले अवरोध गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी मकवानपुरले राज संस्था र हिन्दू राष्ट्रको माग गर्दै शुक्रबार हेटौडामा मोटरसाइकल र्याली गरेको छ। पार्टी कार्यालय सानो पोखराबाट नाराबाजी सहित निस्किएको र्यालीले बजारको महत्त्वपूर्ण स्थानहरूको परिक्रमा गरेको थियो। पछिल्लो 24 घण्टामा देशभर 1272 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हिजो शुक्रबार 1577 जना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा देशभर थप 16 जनाको मृत्यु भएको छ। यस्तै आज क्वारेन्टिनमा 537 जना छन् भने सक्रिय संक्रमितको संख्या 15,447 जना रहेको छ। हिजोको अपडेटसँगै देशभर कोरोना संक्रमितको संख्या 2,38,861 पुगेको छ। संक्रमितमध्ये 2,21,847 जना निको भइसकेका छन् भने 1567 जनाको मृत्यु भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माणका काममा क्षणिक राजनीतिक स्वार्थका आधारमा सिर्जना गरिने जातीय र सांस्कृतिक नामका अन्तर्विरोधले देशको विकास र एकतामा आघात पार्ने भएकाले त्यसो नगर्न सम्बन्धित पक्षलाई आग्रह गर्नुभएको छ। पेट्रोलियम पदार्थको विक्रेताले पम्प भाडामा लगाउन नपाउने भएका छन्। पछिल्लो समय विभिन्न स्थानमा सञ्चालित पम्प भाडामा लगाइएको पाइएपछि निगमले एक सूचना प्रकाशन गर्दै पम्प भाडामा लगाउन नपाउने जनाएको छ। वीरगञ्ज महानगरपालिका 16 रजत जयन्ती चोकमा रहेको Nepal Indo hospital and eye centre मापदण्ड विपरीत सञ्चालनमा रहेको पाइएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। औषधि पसल सम्बन्धित विषय अध्ययन नै नगरेका व्यक्तिले सञ्चालन गरिरहेका थिए। बिलिङ काउन्टरमा दुई किसिमको बिल जारी गरिएको पाइएको थियो। नेपाल मेडिकल काउन्सिल उत्तीर्ण नगरेका स्वास्थ्यकर्मी अस्पतालको आइसियु कक्षमा बिरामीको उपचार गरिरहेका थिए। सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट कपिलवस्तु कृष्णनगरका सशस्त्र प्रहरी सहायक हवलदार लीलबहादुर गुरुङलाई अख्तियारले नियन्त्रणमा लिएको छ। सेवाग्राहीबाट 35,000 घुस लिँदै गरेको अवस्थामा नियन्त्रणमा लिएको हो। राष्ट्रिय फ्रिक्वेन्सी व्यवस्थापन मञ्चले नेपालमा 5G प्रविधिका लागि उपयुक्त हुने फ्रिक्वेन्सी ब्यान्ड पहिचान गरेको छ। एक साता अघि नियामक प्राधिकरणले गठन गरेको फोरमले फ्रिक्वेन्सी निर्धारणको कार्य सम्पन्न गरेको हो। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले एक दशकभित्रमा एउटै ढाँचा भिन्न ल्याउने गरी सार्वजनिक सूचीमा बदल्न निजी विद्यालयलाई सुझाव दिएको छ। आज सार्वजनिक गरिएको आयोगको प्रतिवेदनमा निजी विद्यालयलाई क्रमशः गैर नाफामूलक सामाजिक संस्थाको रूपमा विकास गरिनुपर्ने भनिएको छ। मलेसियामा कोरोना भाइरस लगायत विभिन्न कारणले अलपत्र परेका नेपाली स्वदेश फिर्ता हुने क्रम जारी छ। Nepal Airlines, Himal Airlines, Malaysia Airlines, Malindo Air charter उडानबाट हालसम्म 21,340 जना स्वदेश फिर्ता भएका छन्। आर्थिक वर्ष 2077 र 78 का चौमासिक प्रगति समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा मन्त्री पौडेलले सहुलियतपूर्ण कर्जा लगायतका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन गर्न निर्देशन दिएका हुन्। लक्ष्मी ग्रुप नेपाल अन्तर्गतको लक्ष्मी प्रिमियर मोटर्सले नेपालमै पहिलो पटक बीएमडब्लूको डिलरसिप ल्याएको छ। लक्ष्मी प्रिमियर मोटर्स बीएमडब्लू मोटर्सको अफिसियल लन्चको विभिन्न अङ्ग बन्न र नेपालमा पहिलो पटक डिलरसिप अनावरण गर्न तयारी अवस्थामा रहेको छ। हस् त अहिलेलाई न्युज एक्सप्रेस यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज एक्सप्रेसका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।